गुड मर्निङ सबैजनालाई। आज हामी एडिनबरा जाँदैछौँ अनि पानी बोकेर हाम्रो सन्दीप भाइले चाहिँ गाडी चलाउँदै हुनुहुन्छ। आज मौसम ठिकै छ, बिहान घाम लागेको थियो तर फेरि यस्तै हुँदैछ। मेरो चाहिँ फर्स्ट टाइम हो एडिनबरामा अनि आज सन्दीप र सुषमाले चाहिँ मलाई घुमाउँदै हुनुहुन्छ। यहाँबाट 55 माइल देखाइरहेको छ, 1 hour 15, sorry, 1 hour 13 minutes.
अस्ति यादगार लगाएर त
Going to Edinburgh.
पछि कमाउने भइयो भने गरिन्छ हामीले।
Keep right to stay on M8.
एउटा दाइले सोधिरहेको थियो अघि, कहाँ काम गर्छौ भनेर सोधेको थियो।
एक घन्टाभन्दा अलिकति बेसी राइड गरेर हामी अहिले एडिनबरातिर आएछौँ। आज एकजना दिदीको घरमा पहिला छिर्दैछौँ अनि त्यसपछि हामी एडिनबरा घुम्न जानेछौँ। यस्तो छ यहाँको घरहरू, यो हाउसिङको चाहिँ चिटिक्क चिटिक्क परेको। यो डाँडाको छेउमा हिँड्दैछौँ हामी। अहिले डाँडा त चढ्दैनौँ तर हामी डक्टर निल्स गार्डनतिर छौँ। यो चाहिँ ठुलो एरिया रहेछ, त्यही भएर हामी लगभग 15-20 मिनट हिँडेर चिसो छेउछेउको हेर्दै फर्किँदैछौँ। अब चाहिँ यस्तो छ है त यहाँको सिनारियो चाहिँ। यो चाहिँ हाइकिङको लागि राम्रो रहेछ। यहाँ देख्न सक्नुहुन्छ है, माथि माथि मान्छेहरू जानुहुँदो रहेछ पुरै। हाइकिङको लागि चाहिँ हामी चाहिँ पछि आउने निर्णय गऱ्यौँ। आज चाहिँ हामी अघि भर्खर हाम्रो रश्मि दिदीको घरमा खाना खाएर हिँडेको कारणले गर्दा आज यसो साइट सिन जस्तो मात्रै गर्न आयौँ। नेक्स्ट टाइम हिँड्ने अब। सेन्ट ओके, हामी निल्स गार्डनको छेउछाउतिर आयौँ। एकदमै ठुलो एरिया रहेछ यो चाहिँ। हामी त्यसो छेउछेउ मात्रै हिँड्यौँ, मान्छे हिँड्ने ठाउँ पेडेस्ट्रियन पार्कतिर। नजरिया यस्तो छ। यो चाहिँ हाइकिङको लागि फेमस रहेछ यो डाँडा। तर अहिले हामी चाहिँ त्यत्तिकै साइट सिन मात्रै गरेर फर्किँदैछौँ। अब एडिनबरा क्यासल अनि बजारतिर एकछिन घुमेर हामी फर्किन्छौँ आज चाहिँ। यो चाहिँ एडिनबराको सिटी सेन्टर। हामी अब यसो सहरतिर हिँड्दैछौँ, बजारतिर। एडिनबराको बजार यस्तो छ। त्यो चाहिँ tram. City centre Edinburgh looks neat and clean. घाम लागेर पनि एकदम राम्रो देखिरहेछ। कति राम्रो बार, दामी। Open streets, cafe, restaurant, bars. Tram चाहिँ यो रहेछ, सिटी सिटीमा कुद्ने ट्रेल, बजार बजारमा कुद्ने रेललाई चाहिँ ट्राम भन्दो रहेछ यता। एडिनबराको ट्राम। Glass house. दुःखको कुरा चाहिँ अब स्कटल्यान्डमा यो प्राय एकदमै प्राइड फ्ल्यागलाई चाहिँ धेरै नै हाइली रिगार्ड रहेछ। एकदम दुःखद कुरा हो त्यो चाहिँ देख्नलाई। त्यही पनि अब what else can we do? थाहा छैन। यहाँको चाहिँ यो एकदमै नेसनल इन्स्ट्रुमेन्ट जस्तो हो, ब्यागपाइप अनि टार्टन ड्रेस।
क्यासलतिर बढ्दैछौँ अहिले। सो यहाँनिर चाहिँ क्यामेरा अब्सक्युरा भन्ने रहेछ। मान्छेहरू पुरा लाइन बसिरहेछ त्यहाँ हेर्नलाई। त्यहाँ चाहिँ पुरै आफूलाई बाङ्गोटेरो देखाइदिँदो रहेछ कि, यस्तो खालको देखाइदिँदो रहेछ। त्यही भएर यहाँ मान्छेहरू भिड। यो ऐना चाहिँ छैन रहेछ, मान्छे छैन। आउँछ आउँछ, छैन, यता छ। ए मान्छे हराउने ऐना रहेछ। अब यहाँ चाहिँ के देख्छ? ड्वार्फ यस्तो यस्तो गरेर। आजको दिदी हाम्रो, उहाँले सिटी टुर गरिरहनु भयो हामीलाई। Welcome to Edinburgh Castle. 5 बजेसम्म मात्रै इन्ट्री रहेछ, त्यही भएर हामी फर्क्यौँ। नेक्स्ट टाइम आउने। यस्तो अमेजिङ आर्किटेक्चर। ए जापानिज किटाना हो कि के प्लेयर भन्छ यस्तोलाई। होल ट्राभल गरेर अरे ब्रो। Scotch whisky experience. काठमाडौँको ठमेल जस्तो रहेछ र यो स्कटल्यान्डको सामानहरू यस्तो टार्टन्स चाहिँ नेपालमा भाइरल छ है, लाउरेहरूले ल्याउने सबै। यो चाहिँ खास तर टिपिकली चाहिँ स्कटल्यान्डको के भन्ने अब स्कटल्यान्डको टिपिकल लुगा रहेछ क्या खास कल्चरल। यो चाहिँ नेपालमा फेमस छ फेरि। अब डेभिड ह्युमको स्ट्याचुतिर लाग्दैछौँ, ग्रेट फिलोसफर। किल्ट्स, यसलाई स्कट्स भन्नु हुँदैन, यो चाहिँ किल्ट्स हो। पुरै सपनाको संसारमा गएको जस्तो रहेछ। Wow. Girl Alps. कहाँ हराउनु मेरो मान्छेहरू। Lifestyle, chill lifestyle. Okay, finally हामी डेभिड ह्युमकोमा आएको छौँ। अनि एउटा मिथ चाहिँ के छ भन्दाखेरि उसको यो बुढी औँलालाई यसरी मुसार्यो भने गुड लक हुन्छ अरे।
ल मेरो ब्याङ्क ब्यालेन्स 20-30 करोड हो।
वाउ, डेभिड ह्युम। हामी अहिले ग्रेफ्रियर्स बबीमा आएको छौँ। यो चाहिँ जसले चाहिँ आफ्नो मालिकलाई 14 वर्ष कुरे अरे, अनि यसको नाक छुँदो रहेछ मान्छेहरूले। यसको नाकै पुरै अनि गोल्डन भइसकेको रहेछ। मान्छेहरू एकदम प्याक छ यहाँ त्यसको नाकलाई यसो जेन्टली हल्का घोट्नलाई। जाउँ त जाऊ, छुने भए जेन्टली रब गर्नु रहेछ नाकलाई, जेन्टली।